अर्घाखाँचीको सन्धिखर्क शान्ति बगैँचाभित्र छिर्ने बित्तिकै चराचुरुङ्गीको चिरबिर आवाज, गार्डनमा थरी थरीका फुल र करिब 18 रोपनी क्षेत्रफलमा फैलिएको बगैँचामा हरियाली मनोरम दृश्यले जो कोहीलाई पनि मोहित बनाउँछ। बगैँचाभित्र शिवालय मन्दिर छ, यसको बेग्लै महत्त्व छ। अर्घा र खाँचीका 24 राज्यका भुरे राजाले सो स्थानमा सन्धि गरेका थिए। त्यसपछि सदरमुकामको नाम सन्धिखर्क र जिल्लाको नाम अर्घाखाँची रहेको इतिहास छ। सन्धिखर्क नगरपालिकाले बगैँचाको संरक्षण सरसफाइमा चिटिक्क पारेर बोरिङको पानी निकालेर चारवटा धाराबाट निशुल्क वितरण गरेको छ। बगैँचाभित्र भेटघाट र भलाकुसारी गर्ने थलो बनेको छ। कुरगाउँका पुनाराम नेपालीले 2006 सालमा 100 गाईलाई नुन खुवाएर आफ्नो खेतलाई दान गर्दै सार्वजनिक थलो बनाएको बुढापाका बताउँछन्।